आन्टी भेसु।
बस्नु, बस्नु, बस्नु।
आयुर्वेदिक स्वास्थ्य प्रणालीको पनि त्यत्तिकै रूपमा यो प्रभावकारी र महत्त्वपूर्ण छ भनेर नेपाल सरकारको संरचनामा समावेश गरेर अहिले जिल्लामा पनि जिल्ला आयुर्वेद अस्पताल छ र सबै स्थानीय तहहरूमा नागरिक आरोग्य केन्द्र भनेर स्थापना भएको छ र हामी कहाँ पनि करिब 3 वर्ष भइसक्यो पुलमा नागरिक आरोग्य केन्द्र स्थापना भएको छ र त्यसले थोरै रूपमा भए पनि सेवा प्रवाह गरेको छ। र मैले यही सन्दर्भमा सरहरूलाई एउटा कुरा सानो आग्रह के गरेँ भने यो अलिकति यो आयुर्वेद सेवा केन्द्रमा जिल्ला स्तरमा हुने सबै खाले सेवा त त्यहाँबाट प्रवाह गर्न नसकिएला। अब यस हिसाबमा हामीले पनि समन्वयका दृष्टिकोणले त अब त्यहाँको औषधि व्यवस्थापन, जनशक्ति व्यवस्थापन, तपाईँको त्यहाँ घरदेखि लिएर त्यहाँका फर्निसिङका फर्निचरका सबै कुराहरू गाउँपालिकाले अहिलेसम्म व्यवस्थापन चाहिँ गरिराखेको छ। तर कम्तीमा पनि हाम्रा दुईजना स्टाफहरू त हुनुहुन्छ, तर यो आयुर्वेद केन्द्रले आयुर्वेदिक अस्पतालको अलिकति प्राथमिकता प्राप्त कुराहरू जस्तो यो अघि हाम्रो सोनाम सरले भन्नुभयो, यो आम्ची उपचार पद्धति भन्ने छ मुगुम कार्मराको, यो परम्परागत र एकदमै प्रभावकारी मानिएको पद्धति हो। यो करिब करिब यो पद्धति नै यहाँ समाप्त हुनुपर्ने जस्तो छ कि। जस्तो तपाईँहरूले जिल्लामा, मैले अस्ति जिल्लाको हाम्रो कार्यपत्रको समीक्षामा सरले आफ्नो प्रगतिमा सुनाउनु भएको थियो। अहिले उहाँहरूले त्यहाँबाट आयुर्वेदिक तेलहरू, औषधिहरू एक खाले त्यत्तिकै यहीँ जिल्लाबाटै उत्पादन भइरहेछ। त्यस हिसाबमा सबैभन्दा बढी जडीबुटीको भण्डार भएको ठाउँ अब हाम्रो नागरिक आरोग्य केन्द्रलाई त्यस हिसाबमा अलिकति सानो स्केलमा भए पनि त्यो खालको अनुसन्धानमा अथवा त्यो खालको पद्धतिसँग जोड्न सकिन्छ कि यसरी पनि अलिकति नयाँ खालको कार्यक्रमहरू तपाईँहरूले विकास गर्नुभयो भने गाउँपालिकाले पनि यो कुरामा सहकार्य गर्न थोरै भए पनि यसमा स्रोतमा तपाईँको को फाइनेन्समा काम गर्नले समस्या छ जस्तो लाग्दैन। मैले आगामी दिनमा त्यस हिसाबमा सरहरूले सोचिदिनु भयो भने हामी पनि त्यसमा अब तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ भन्ने कुरा पनि मैले जानकारी गराएँ।
हामीहरूको यहाँ वास्तवमा एमजी छ नि, एमजीको औषधि र यो आयुर्वेदिक औषधि एउटै एउटै हो। एमजी कि मान्दाङ यी आयुर्वेदिक मान्छे चिक्पा चिक्पा हिन। क्योन या सागोल फादो हुन्छ, यिनीहरू गान्जे मेरा क्योन या त्यही हेर्मा मान्छे झार चिक मान्छे या नाचिक खान्न या नाचिक क्यान क्योन सर्चे यिनीहरू मान्छे जो क्योन मेर यी मान्छे याफा हिन यो मान्गाङ दे पुलुङ न हुँदै त्यही न हो। मान्गाङ छेसो त गामा न हो, गामा यो त स्वास्थ्य केन्द्र मामा नेमु न हो। त्यो खेर बसिया जा मान्गाङ सदा खाले उही मान्गाङ चिक मे मान्गाङ छ वो जो जोनी हेर्नु मिटुवान। यो आयुर्वेद मान्गाङ थुम्बेला फादो हुन्छ। मान्गाङ त स्याब अलिक आफ्नो भाषा सम्झाए।
यो आयुर्वेद औषधि पनि धेरै महत्त्वपूर्ण हो, किन जडीबुटीबाट हुने साइड इफेक्ट कम, असर नगर्ने हामीलाई। जस्तै हाम्रो औषधिहरू तत्काल काम गरे पनि त्यसको एउटा असर हुन्छ, साइड इफेक्ट हुन्छ, तर यो चाहिँ औषधि अलिक साइड इफेक्ट कम हुन्छ, त्यसकारण प्रभावकारी पनि छ यसको। हाम्रै आफ्नै जडीबुटीबाट बनाएका, विशेष गरेर हाड जोर्नी, ग्यास्ट्रिकहरूलाई धेरै राम्रो प्रभावकारी हुने भएको हुनाले यो एकदमै प्रभावकारी छ। त्यस कारणले गर्दाखेरि यो अलिकति प्रचार प्रसारमा चाहिँ कमी भयो हो कि अथवा के भएको, यो महतिरको मान्छेहरू बिल्कुलै आएन। हुन त यहाँ त्यहाँ एउटा घटना भएको छ, त्यो भएर पनि हुनसक्छ।
यो आयुर्वेदिक आएर हामीलाई राम्रै भयो, औषधि पनि फ्रीमा पाइयो। हाम्रो गाउँघरको मान्छेहरू जानलाई आउनलाई कस्तो गाडी भाडा तिर्नुपर्छ, तल टाटा किन्नलाई पनि पैसा अलिक कम जाने ऊ किन्नुपर्छ, त्यहीलाई त राम्रै भयो। यहीँ आएर आयुर्वेदिक आएर रगतको चेक पनि गर्यो, अनि उसको प्रेसरको चेक पनि गर्यो, राम्रै भयो सबैलाई। अब बुढो पाखाहरू जान सक्दैन, त्यसले पनि दुःख पनि भएन, यहीँ भयो घरमै। आफ्नै गाउँमा आएर कस्तो हामीलाई खुसी भयो। गाउँको बुढोपाखाहरू पनि अब खुसी भयो, यस्तो आयो भनेर राम्रो मानेको छ।
हामीले 2 दिनसम्म सञ्चालित कार्यक्रममा 621 जना सेवाग्राहीलाई चाहिँ सेवा प्रदान गरेका छौँ।
ए, अब 24-25
खास गरी यो नेपाल सरकारले एउटा यो महिना फागुन महिनालाई नसर्ने रोग व्यवस्थापनको पहिचानको कार्यक्रम भनेर चाहिँ भनेको छ।
यही महिना।
त्यो कार्यक्रम पनि हामीले साथसाथै लिएर चाहिँ सेवा प्रवाह चाहिँ गरेका थियौँ। त्यो कार्यक्रममा विशेष गरी पेट सम्बन्धी समस्या भएका, अम्लपित्त लगायतका समस्या भएका बिरामीहरू चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो। त्यसै गरी वात व्याधि पनि अत्याधिक चाहिँ हामी भेटायौँ र त्यहाँ सायद अब खानपानको कारणले पनि होला, अब जुकाको समस्या चाहिँ म्याक्सिमम व्यक्तिहरूमा पनि त्यो समस्या चाहिँ देखिएका थिए। यस्ता खालका समस्याहरूको लागि हामीले चाहिँ आयुर्वेद स्वास्थ्य केन्द्रबाट कार्यक्रम मार्फत खरिद गरिएका औषधिहरू वितरण गरेका थियौँ। जम्मा 621 जनाले चाहिँ लाभ लिए।